गोर्खाको मनोकामना मन्दिरमा मगरहरू किन पुजारी भए? यो प्रश्न आफैमा गलत प्रश्न हो के। अब मगरहरू मूलवासी भइसकेपछि उनीहरूको भूमि, उनीहरूको चाहिँ स्थान, अनि मगर पुजारी नभएर अनि को पुजारी हुन्छ त? बरु नेपालको अरू मन्दिरहरूमा बाहुन कसरी पुजारी भए? त्यो प्रश्न चाहिँ बरु सही प्रश्न हो। किनभने बाहुन त बाहिरबाट आएको, शरणार्थी भएर आएको, भिख माग्नको लागि आएको, शरण माग्नको लागि आएको भनेर त उनीहरू आफै बोलिरहेछ बाहुनहरू। हामीले बोल्नुपर्ने आवश्यकता पनि छैन। अब यो विदेशबाट आएकोहरू चाहिँ कसरी सबै मन्दिरहरू कब्जा गरे, कसरी त्यहाँ चाहिँ पुजारी भए, यो चाहिँ बरु अनौठो कुरा हो कि। अर्को कुरा चाहिँ मनोकामना मन्दिर बुद्धिस्ट मन्दिर हो कि हिन्दू मन्दिर हो भन्ने कुरा पनि यो सोच्नुपर्ने कुरा हो। मान्छेहरूले सोध्छन् होला यो हिन्दू मन्दिर हो, तर हिन्दू मन्दिर हो भन्ने आधार के छ त? खासमा हिन्दू भनेको के हो? कहिलेदेखि सुरु भयो? कसरी सुरु भयो? हिन्दू शब्दको अर्थ के हो? पहिलो पटक कसले हिन्दू शब्द प्रयोग गर्यो? हिन्दू धर्मको स्थापना कसले गर्यो? कसरी गर्यो? कहिले गर्यो? कहाँबाट गर्यो? त्यसको इतिहास जान्नु जरुरी छ कि सबभन्दा पहिले। त्यसपछि मनोकामना कसको भन्ने कुरा त आफै छर्लङ्गै हुन्छ। वास्तवमा हिन्दू धर्म भनेको यो अलग धर्म होइन, यो आकाशबाट खसेको पनि होइन, युरोप अमेरिकाबाट आएको पनि होइन। उता इरानबाट आएका विदेशीहरूले सुरुमा त बुद्ध धर्ममा छिरे, छिरिसकेपछि भित्रबाटै बुद्ध धर्मलाई बिगारेर त्यसमा विकृतिहरू पैदा गरे अनि बिस्तारै बिस्तारै बुद्ध धर्मलाई बिगारेर त्यो बिगारिएको जुन स्वरूप थियो त्यो बिगारिएको स्वरूपलाई पनि अझ धेरै बिगारे उनीहरूले। त्यसपछि कसैले पनि चिन्न नसक्ने बनाइदिए। त्यो बिगारेको जुन स्वरूप थियो बुद्ध धर्मको त्यसैलाई हिन्दू धर्म भनेर पछि नाम दिएका हुन्। र तपाईहरुले वेद पढ्नुभयो, रामायण पढ्नुभयो भने, महाभारत पढ्नुभयो भने त्यहाँ कतै पनि मूर्ति पूजा गरेको, रामले कृष्णले मन्दिर बनाएको, देवी देवताको पूजा गरेको कतै छ त? छैन नि त। किन छैन भने यो बाहुनहरूको संस्कार होइन कि मूर्ति पूजा गर्ने, मन्दिर बनाउने। यो सबै नेपालमा भएका मूर्तिहरू, मन्दिरहरू यो सबै नेपालको तन्त्रयानी बुद्धिस्टहरूले, वज्रयानी बुद्धिस्टहरूले, महायानी बुद्धिस्टहरूले बनाएका मूर्तिहरू, मन्दिरहरू हुन्। र त्यो मूर्तिहरू, मन्दिरहरू चाहिँ काल्पनिक गडको होइन कि। बुद्धिस्टहरूको साहित्यमा जातक कथा भन्ने हुन्छ। त्यो कथा जनतालाई सुनाउनको लागि र मूर्ति देखाउँदै त्यो कथाको पात्रहरूको मूर्ति बनाएर अनि त्यो मूर्तिको माध्यमबाट कथा सुनाउने अनि त्यही कथाको माध्यमबाट जनताहरूलाई चाहिँ बौद्ध शिक्षा फैलाउने त्यस्तो प्रचलन थियो कि पहिला। त्यसैले बुद्धिस्टहरूले मूर्ति बनाउँछन् तर पूजा गर्नको लागि होइन, त्यसमा फलफुल चढाउनको लागि होइन, त्यसमा अबिर दलेर तेल दलेर अनि त्यो मूर्तिको अपमान गर्नको लागि चाहिँ त्यो भनेको त फोहोर गरेको हो नि त। अबिर दल्ने, तेल दल्ने त्यो त फोहोर गरेको भन्छु म त। त्यसको लागि चाहिँ बुद्धिस्टहरूले मूर्ति बनाएका होइनन्। बुद्धिस्टहरूले सयौं हजारौं बुद्धको मूर्ति पनि बनाएका छन्। किनभने बुद्धलाई देख्न नपाएका, भेट्न नपाएका मान्छेहरूले उहाँको सम्झनाको प्रतीक स्वरूप चाहिँ बुद्धको मूर्ति राख्ने, उहाँलाई चाहिँ नमन गर्ने, सत्कार गर्ने यो बुद्धिस्टहरूको परम्परा हो कि गडको मूर्ति होइन। गडलाई त कसले देखेको छ र? बुद्ध धर्ममा त गड नै छैन भनेपछि उनीहरूले गडको मूर्ति बनाउने त कुरै भएन। देवी देवता भन्ने जुन शब्द छ त्यो पनि बुद्धिस्टहरूकै शब्द हो, त्यसको अर्थ फरक छ। देवी देवताको अर्थ गड होइन। बुद्धिस्ट भिक्षुहरू, भन्तेहरूलाई देवी देवता भन्ने चलन थियो। बुद्धको आमालाई पनि माया देवी भनिन्छ। पाली भाषामा माया भनेको आमा, देवी भनेको महिलाहरूको एउटा सम्मानित उपाधि थियो। अनि मनोकामना देवी भनेको चाहिँ पहिला त्यहाँ कुनै अब महिला बोधिसत्व, महिला भिक्षुनी थिए होला, उहाँको सम्झना स्वरूप चाहिँ त्यहाँ मन्दिरहरू बनाए होला अनि पछि गएर त्यसैलाई चाहिँ हिन्दू देवीको रूपमा परिणत गरे। अब त्यहाँ रामशाहको श्रीमतीको बारेमा पनि कथाहरू लेखेर त्यहाँ किंवदन्तीहरू चाहिँ त्यहाँ बताउने गरेका छन्। त्यो रामशाहको पत्नीको बारेमा लेखिएको कुराहरू चाहिँ त्यो काल्पनिक हो जस्तो लाग्छ मलाई चाहिँ। अब होला, अब आफ्नै कारणहरू होला, त्यो मन्दिर बनाउनुको पनि आफ्नै कारणहरू होला होइन। अब त्यो चाहिँ अलिकति डाँडामा भएको कारणले धेरै मान्छेहरूले हिमालहरू हेर्न मन पराउने भएको कारणले गर्दाखेरि अब पर्यटकहरूलाई आकर्षण गर्नको लागि पनि त्यहाँ मन्दिर बनाएको पनि हुन सक्छ। बुद्धिस्टहरूले तारादेवीको मूर्ति बनाउँथे, मञ्जुश्रीको मूर्ति बनाउँथे, डाकिनीको मूर्ति बनाउँथे। महिलाहरूमा पनि, एउटा महिलामा पनि धेरै काम गर्न सक्ने एउटा क्षमता हुन्छ, शक्ति हुन्छ भनेर सन्देश दिनको लागि चाहिँ उनीहरूको धेरै हात भएको मूर्तिहरू बनाएका थिए, महिलाहरूलाई शक्तिशाली देखाउनको लागि। तिनै मूर्तिहरूलाई कब्जा गरेर पूजा गरेर दक्षिणा कमाउनको लागि बाहुनहरूले फेरि तिनै मूर्तिहरूलाई दुर्गाकाली भनेर नामाङ्कन गरे, काल्पनिक कथा पनि लेखे। तर पछि हिन्दूको शासन आइसकेपछि, अब बाहुनहरू विदेशबाट आइसकेपछि के गरे भन्दाखेरि उनीहरूको सुरुमा त बस्ने ठाउँ थिएन, कहाँ बस्ने, के खाने, विदेशबाट आएका शरणार्थीहरू, भिखारीहरू भनेपछि अब मन्दिरहरूमा, बुद्धिस्ट विहारहरूमा खान पाउने भयो, त्यहाँ बास पनि पाउने भयो। भनेपछि मन्दिरको छेउमा बस्दा बस्दै उनीहरूले बिस्तारै मन्दिरलाई नै कब्जा गरे अनि त्यो मन्दिरमा भएका मूर्तिहरूको आधारमा चाहिँ उनीहरूले पुराणहरू लेखे अनि त्यो मूर्ति जस्तै देखिने देवी देवताहरू, काल्पनिक पात्रहरूको निर्माण गरे अनि बुद्धिस्टहरूको साहित्यहरूलाई पनि उनीहरूले कब्जा गरे अनि बुद्धिस्टहरूको साहित्यका कथाहरूलाई पनि उनीहरूले बिगारेर रामायण लेखे, महाभारत लेखे। त्यसपछि चाहिँ बुद्ध धर्म बिग्रियो।
अनि त्यो बिग्रिएको स्वरूपलाई के भनियो? हिन्दू धर्म भनियो। भनेपछि जुन मनोकामनामा मगरहरू पुजारी छन् उनीहरूले पनि आफूलाई हिन्दू मान्छन् होला अहिलेको समय, तर उहाँहरूले चाहिँ आफ्नो पुर्खा चाहिँ बुद्धिस्ट थिए भन्ने कुरा बिर्सिए पनि यो भूमि हाम्रो हो, यो मन्दिर हाम्रो हो भन्ने कुरा चाहिँ उहाँहरूले बिर्सिनु भएको थिएन। तर पछि राणा शासनकालमा के भयो भन्दाखेरि गोर्खाबाटै लखन थापा मगर उठ्नुभयो। उहाँले चाहिँ राणा सरकारले, हिन्दू सरकारले शूद्रको नियम, मनुस्मृतिको नियम चाहिँ लागू गरेर त्यहाँको मूलवासीहरूलाई कसरी अन्याय अत्याचार गर्यो त्यो देखिसकेपछि चाहिँ अब राणाहरूलाई नेपालबाटै भगाउने भनेर चाहिँ उहाँले एउटा अभियान सुरु गर्नुभयो। त्यो देखेपछि राणा सरकारले लखन थापा मगरलाई मार्यो। मार्दा पनि सजिलो तरिकाले मारेको थिएन, उहाँको शरीरको छाला काटेर नुन दलेर उहाँलाई चाहिँ रुखमा झुन्डाएको थियो लखन थापा मगरलाई। भनेपछि त्यतिसम्मको कठोर सङ्घर्ष गरेर त्यतिसम्मको चाहिँ हिम्मतवाला हुँदो रहेछ मगरहरू, थापा मगरहरू त्यसमाथि पनि भन्ने कुरा बाहुनहरूले बुझ्यो। बुझिसकेपछि थापा मगरहरूको मन्दिरमा जान पनि डरायो उनीहरू, मार्यो भने त मार्यो मार्यो होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ गोर्खाको मनोकामना मन्दिरमा बाहुनहरू पुजारी हुन सकेनन्। तर अरू ठाउँको मूलवासीहरूले बाहुनलाई पुजारी राखे, किनभने बाहुनलाई पुजारी राख्न दिएन भने सरकारले, राणा सरकारले, शाह सरकारले, राजाको सरकारले उनीहरूलाई दण्ड दिने, अनि लखन थापा मगरलाई कसरी मारेको थियो त्यसरी नै तँलाई पनि मार्छु भनेर धम्की दिने, डर धम्की दिने जनतालाई। त्यो भएको कारणले उनीहरूले चाहिँ सबै मन्दिरहरू बाहुनको हातमा सुम्पिए। त्यसरी चाहिँ हिन्दू धर्म नेपालमा फैलियो। बुद्ध धर्मको छातीमा टेकेर बुद्ध धर्मलाई बिगारेर कब्जा गरेर चाहिँ हिन्दू धर्म जन्मिएको छ कि। अब तपाईँले पशुपतिनाथको कुरा गर्नुहुन्छ भने त्यहाँ अझै पनि त्यहाँ बुद्धको मूर्तिहरू छ। 5वटा अनुहार भएको पञ्चशीलको स्वरूप 5वटा अनुहार भएको जुन बुद्धको मूर्ति छ त्यसलाई त अहिले त शिवको लिङ्ग भनेर त्यहाँ बाहुनहरूले पूजा गर्छ। शिवको लिङ्गमा अनुहार हुन्छ त बुद्धको? पशुपतिनाथको जुन मन्दिर छ त्यहाँ त अझ नेपाली बाहुनहरू पनि छैन। नेपाली बाहुन पनि त्यहाँ पुजारी बन्नै पाउँदैन। त्यहाँ सबै इन्डियाको, भारतको बाहुनहरू त्यहाँ पुजारी छ। त्यो भारतको बाहुनहरूलाई केही भयो भने नेपालको प्रधानमन्त्रीलाई कारबाही हुन्छ, नेपालको राजालाई कारबाही हुन्छ। राजा त छैन, पूर्व राजाहरूलाई कसले कारबाही गर्छ भने भारतको हिन्दू सङ्गठनले कारबाही गर्छ। त्यस्तो पावरफुल छ कि यो पशुपतिनाथको बाहुनहरू, भारतीय बाहुनहरू। नेपालको बाहुनको त त्यहाँ हैसियतै छैन। त्यहाँ पशुपतिनाथमा कति मान्छेहरूले सहयोग गर्छ, कति मान्छेहरूले पैसा खर्च गर्छ, त्यो करोडौँ अरबौँ रुपियाँ चाहिँ त्यहाँ जम्मा हुन्छ। त्यो सबै पैसाहरू देशको हितमा पनि काम गर्दैन, गरिबलाई सेवा गर्ने काममा पनि खर्च हुँदैन। कहाँ जान्छ त त्यो पैसा भनेपछि सबै भारतीय बाहुनहरूको पेटमा जान्छ क्या पशुपतिनाथमा उठेको पैसाहरू। त्यो भएको कारणले गर्दाखेरि चाहिँ नेपालको मन्दिरहरूमा कसरी बाहुनहरू पुजारी भए, यो देश त मूलवासीको हो भनेर चाहिँ सोच्नुपर्छ। अब मगरहरू पुजारी भयो अरे भन्दैमा त्यसलाई चाहिँ अनौठो मानेर कसरी मगरहरू पुजारी भए भनेर प्रश्न गर्नु चाहिँ त्यो उल्टो प्रश्न हो कि। नेपालको मगर, गुरुङ, राई, लिम्बू, नेवार मूलवासीभित्र जति पनि पर्छन् तिनीहरू सबै पहिला बुद्धिस्ट थिए। पछि उनीहरूले पढ्ने लेख्ने अधिकार पाएनन्, बोल्ने पनि अधिकार पाएनन् भनेपछि उनीहरूले आफ्नो इतिहास बिर्सिए, बुद्धको इतिहास पनि बिर्सिए। पृथ्वीनारायण शाहले बुद्धिस्टहरूको साहित्यलाई कति हजार साहित्यलाई चाहिँ काठमाडौँमा लगेर जलाएको भन्ने पनि छ, इतिहासमा पढ्न पाइन्छ। त्यो किन जलायो त? त्यो मगरको किताब भएको कारणले जलाएको हो? होइन। त्यो गुरुङको किताब भएको कारणले जलाएको हो? होइन। किन जलाएको त भन्दाखेरि त्यो बुद्धिस्ट साहित्य थियो क्या, त्यहाँ बुद्धिस्टहरूको शास्त्र थियो त्यो। त्यसो भएको कारणले उसले त हिन्दुस्तान बनाउने भनेको थियो नि त। हिन्दुस्तान भइसकेपछि त त्यहाँ त बुद्धलाई त ठाउँ पाउने कुरा भएन, बुद्धिस्टहरूले ठाउँ पाउने कुरा भएन। वर्ण व्यवस्था लागू गर्नु पर्यो, हिन्दूको मात्रै शास्त्रहरू त्यहाँ लागू गर्नु पर्यो, बाहुनको मात्रै शास्त्रहरू लागू गर्नु पर्यो, बाहुन मात्रै पुजारी हुनु पर्यो। त्यसो भएको कारणले यो शाह राजवंशहरूले र राणाहरूले, बाहुनहरूले मिलेर नेपालको बुद्ध भूमिलाई विनाश गरेको हो। बुद्धिस्टहरूलाई अछुत बनायो, जनजाति बनायो, उनीहरूलाई अलग अलग जात जातिमा विभाजन गरेर लडायो। त्यसरी उनीहरूले सबै मन्दिरहरू, सबै मूर्तिहरू कब्जा गर्यो र हिन्दूमा परिणत गर्यो। त्यसैले नेपालको मन्दिरहरूमा बाहुन कसरी पुजारी भयो भनेर चाहिँ हामीले प्रश्न गर्नुपर्छ, मगर कसरी पुजारी भयो भनेर प्रश्न गर्नु चाहिँ हुँदैन। यो चाहिँ मेरो आफ्नो विचार हो। तपाईँको विचार के छ? तपाईँले आफ्नो विचार कमेन्ट गर्न सक्नुहुन्छ। अशोक वितर्क युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न सक्नुहुन्छ, भिडियोलाई लाइक सेयर गर्न सक्नुहुन्छ। हामी अर्को भिडियोमा भेट्नेछौँ, तबसम्मको लागि बिदा चाहन्छु। धन्यवाद।